प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई चयन गर्न पाइयो भने चाहिँ को को प्रधानमन्त्री भयो भने चाहिँ यसो देशको केही हुन्थ्यो कि अब आउने पालिमा चाहिँ भन्ने चाहिँ तपाईँको विचार के छ?
अब आउने पालिमा देशको युवा जस्तै बालेन जस्तो नेता अरू कोही यो देशमा यो देशको सपुत भइदिए राम्रो। प्रत्यक्ष प्रणाली त यो देशको लागि अनिवार्य रूपमा चाहिएछ, किन भनेपछि जति पनि यिनी समानुपातिक त्यस पछाडि के अरे दलीय राजनीति भइरहेछ, युवाहरूको लागि नराम्रो भइरहेछ। जति पनि सरकार गिराउने र गर्ने खेल मात्रै भइरहेछ। जबसम्म के अरे प्रत्यक्ष प्रणाली हुँदैन तबसम्म देशमा परिवर्तन हुँदैन।
अहिले हजुरले देखेको जानेको मध्येमा चाहिँ को व्यक्ति चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ देशले अलिकति केही पाउँथ्यो?
त्यस्तो व्यक्ति अब व्यक्ति त्यस्तो लायक व्यक्ति देखेको छैन राजनीतिक राजनीतितर्फ त्यो लायकको अब विगतमा थिए, वर्तमान मैले देखेन।
यदि प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुज गर्न पाइयो भनेदेखि चाहिँ हजुरले कसलाई भोट हाल्ने अथवा को प्रधानमन्त्री अबको भावी भविष्यमा को भयो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, अब तपाईँको एमाले काङ्ग्रेसले त देश धुनी खाने भए, सिधै भट्टाचार्यलाई जोगाउने भएर अनि अब दुई पार्टी मिलेर चाहिँ जोगाउनलाई अब सत्ता परिवर्तन गर्ने होइन भन्नुहोस् त। अब अहिलेको पिँढी त अब नयाँ पिँढीमा जो युवा शक्तिले जो गर्ने हो नि उनीहरूलाई हामीले समर्थन। आम जनतालाई थाहा छ सबै, यिनीहरूले यो खेल गर्यो भन्ने कुरा पुरै जनताले बुझाएको छ, बुझाएर लगाउनु त।
हजुरले भोटै हाल्नु पऱ्यो भने चाहिँ कसलाई चाहिँ हाल्नु, को भइदियो एउटा व्यक्ति अथवा हजुरले अहिलेसम्म देखेको जानेको बुझेको
मैले त नयाँ पिँढी हो, जो नयाँ आएको छ नयाँ पिँढी, तिनटालाई दुईटालाई त चाहिँ भोग्यो।
रूपमा प्रधानमन्त्री चुज गर्न पाइयो भनेदेखि को प्रधानमन्त्री भए चाहिँ राम्रो हुन्थ्यो? त्यो प्रणाली नै छैन प्रत्यक्ष रूपमा चुज गर्न मिल्ने, त्यो भए के हुन्छ जस्तो लाग्छ?
बालेन शाह। बालेन शाह भइदिए हुन्छ जस्तो लाग्छ, किनभने देशको विकास उनीहरूले काठमाडौँको विकास गर्दाखेरि त्यो राम्रै गरेको छ।
चाहिँ प्रधानमन्त्री भयो हुन्छ जस्तो लाग्छ?
प्रधानमन्त्री त अब एकदम जनताको सेवा गर्ने मान्छे हुनु पर्यो, पायो भने झन् राम्रो हुन्थ्यो कि। अब यो अब हो भने त्यसमा अब त्यति गर्न सकिन्न होइन, तर जनतालाई त्यो गरिब जनतालाई हेर्ने मान्छेले प्रधानमन्त्री बन्यो भने राम्रो हुन्थ्यो।
प्रत्यक्ष रूपमा प्रधानमन्त्री उ गर्न पाइयो भनेदेखि चाहिँ कसलाई हजुरले चुज गर्नुहुन्छ?
अब प्रधानमन्त्री त अब साल साललाई एक 2 वर्षमा फेरि अर्को चुन्छन्, अर्को वर्ष अर्को चुन्छन्। त्योभन्दा चाहिँ पाँचै वर्ष खेलाए त रातै राम्रो हुन्थ्यो। कहिले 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 को कहिले को हो, त्यही भएर कहाँबाट विकास हुन्छ?
प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई भोट हाल्न पाउनुभयो भनेदेखि को प्रधानमन्त्री भए हुन्थ्यो जस्तो लाग्छ देशको लागि?
हामीलाई त अब प्रधानमन्त्री ठ्याक्कै बालेन शाह जस्तो मान्छेलाई राम्रो लाग्छ। हजुर, बालेन शाह जस्तै मान्छेलाई यहाँ प्रत्यक्ष भोट हाल्न पाए राम्रो।
प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई भोट हाल्न पाउनुभयो भनेदेखि चाहिँ हजुरले अब को भए ठिक हुन्छ र कसलाई भोट हाल्नु चाहिँ तपाईँको विचार?
हजुर। अब विचार त अब हेर्दाखेरि जति प्रधानमन्त्री आए पनि त्यही हो। अब भनौँ अब आउँदो उसमा अब त्यही बालेन शाहलाई नै अब त्यस्तो प्रधानमन्त्री जस्तो अब बालेन शाह जस्तो भेट्या भए ठिक थियो। हेर्नुहोस्, अरू जति गरे पनि त्यही हो।